सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार। जय पृथ्वीपथ, जय नेपाल। आज हामीहरू किन यहाँ उपस्थित भइरहेका छौँ भन्ने कुरा हजुरहरूलाई अवगत गराउन हामी गइरहेका छौँ। भ्रष्टाचारको अन्त्य गर्नका लागि, राष्ट्रियताको जगेर्ना गर्नका लागि, राजनीतिक शुद्धिकरण गर्नका लागि, न्यायपालिकाको सुधार गर्नलाई, सामाजिक न्याय दिलाउनलाई, दिगो विकास र युवा रोजगारीको लागि, नागरिक तन्त्र स्थापना गर्नको लागि, कानुनको शासन गर्नका लागि, संवैधानिक सर्वोच्चता कायम गर्नलाई, मौलिक मानवाधिकारको रक्षा गर्नका लागि, सामाजिक सुरक्षा कायम गर्नका लागि, नागरिकमुखी बजार उपलब्ध गराउनका लागि देशले माग्दैन आफैले दिनुपर्दछ भन्ने जुन भावना अनुसार यहाँ हामीहरू आज उपस्थित भएका छौँ। आदरणीय सम्पूर्ण जनसमुदायहरू, विश्वमा रहनुभएका नेपालीहरू, आज हामीहरू जुन अवस्थामा यहाँ आइपुगेका छौँ, जसका लागि अब नेपालमा एउटा नयाँ कित्ताको आवश्यकता भएको छ। त्यो कित्ता भनेको राष्ट्रियता हो, जो नेपाली हामी जति छौँ नेपालका लागि हुनुपर्दछ। नेपालका लागि नेपाली हामी भएनौँ भने, यदि विदेशीका लागि हामी नेपाली भयौँ भने हाम्रो अस्तित्व, हाम्रो गौरव र हाम्रो चाहिँ सम्पूर्ण अधिकारहरू हाम्रो चाहिँ गुमनाम हुनेछ र हामी एउटा दास मात्रै बन्नलाई चाहिँ पुग्नेछौँ भन्ने कुरा हुँदै आज हामीहरूले नेपालका लागि नेपाली पार्टी जुन निर्माण गर्नु परेको छ, यसमा 2078 साल श्रावण 19 गते मात्रै निर्वाचन आयोगले 41वटा दलहरूको दर्ता खारेज गर्दा पनि नेपालका लागि नेपाली पार्टी लगायत हालसम्म 121वटा दलहरू कायमै छन्। नेपालमा यति धेरै राजनीतिक दलहरू भएको सन्दर्भमा किन अर्को नयाँ पार्टी जरुरी भयो भन्ने प्रश्न उठ्नु स्वाभाविक नै हो। तर धेरै राजनैतिक दलहरू भएर मात्रै मुलुक र नागरिकका समस्या समाधान हुन सक्दा रहेनछन्। बरु भ्रष्टाचार सिंहदरबारबाट गाउँ गाउँसम्म पुगेको छ। राष्ट्रियता कमजोर बनेको छ। राजनीति हिंसा, ध्वंस, अराजकता र लुटतन्त्रमा चुर्लुम्म डुबेको छ। विगत 32 वर्षको प्रजातन्त्र र लोकतन्त्रको हाम्रो अभ्यास नाममा लोकतन्त्र र काममा लुटतन्त्र भएको छ। हाम्रा छिमेकीहरूले अर्थतन्त्र र नागरिकको जीवन गुणस्तरीय बनाउन जे जति प्रगति गरे त्यसको तुलनामा नेपालमा एक तिहाई काम पनि हुन सकेन। बरु मुलुकलाई होली वाइन र एमसीसीको चक्रव्यूहमा धकेल्नमा नै नेताहरू तल्लीन भएका छन्। निर्वाचन पैसा, गुण्डा र छलकपटमा आधारित हुन पुगेको छ। विदेशमा बस्ने नेपाली नागरिकलाई मतदानको अधिकारबाट वञ्चित गरिएको छ। शिक्षा र स्वास्थ्यमा चरम व्यापारीकरण भएको छ। कोभिडको उपचार जन्य सामग्रीसम्ममा भ्रष्टाचार भएको छ। खोपसम्ममा कमिसनको खेल भएको छ। पोखरा विमानस्थलमा अरबौं रुपियाँको चाहिँ भ्रष्टाचार भएको छ। राजनीति सत्ता टिकाउने र गिराउने खेलमा लिप्त छ। यो सब व्यथितिको जिम्मेवार को? प्रष्टै छ। आजसम्म हामीलाई शासन गर्ने नेता र ठुला दल नै यी सब व्यथितिका लागि जिम्मेवार छन्। के अब पनि यिनै नेतालाई सत्तामा राख्ने हो? के अब यिनीलाई सत्ताबाट हटाएर यिनीहरूले गरेको व्यथिति, भ्रष्टाचार र लुटतन्त्रका लागि कारवाही हुनु पर्दैन? यदि हुनुपर्छ भने नेपालका लागि नेपाली पार्टी पनि जरुरत छ। त्यसैले मुलुकलाई बर्बाद बनाउने र दल र नेताहरूलाई विस्थापित गरी कानुनको दायरामा ल्याई कारवाही गर्न र मुलुकलाई समृद्ध बनाउन नेपालका लागि नेपाली पार्टी चाहिएको हो। मिति 2075 6 12 गते सार्वजनिक रूपमा रत्न पार्कमा लगभग 50 जना व्यक्तिहरू भेला भई नेपालका लागि नेपाली अभियान शुभारम्भ गरिएको थियो। भ्रष्टाचारको अन्त्य, राष्ट्रियताको संरक्षण, राजनैतिक शुद्धिकरण, न्यायपालिकामा आमूल सुधार र सामाजिक न्यायको प्रत्याभूति जस्ता पाँचवटा मुख्य मुद्दाहरू लिएर सुरु गरिएको यो अभियान लगभग 18 महिनाको अवधिमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म फैलिएको थियो। काठमाडौँ, झापा, इटहरी, जनकपुर, नारायणघाट, पोखरा, सुर्खेत, नेपालगञ्ज लगायत मुलुकका विभिन्न स्थानमा गरिएका विशाल नागरिक सभामा हजारौं नागरिकहरूको जुन सहभागिता, साथ र उत्साह देखिएको थियो, त्यसले मुलुकभरि नै हाम्रा मुद्दाहरू स्थापित गर्न ठूलो मद्दत पुर्याएको थियो। कोभिड लगायत अन्य केही कारणले नेपालका लागि नेपाली अभियानलाई पनि केही समय असर पारियो र यसका गतिविधिहरूमा कमी आयो। यस अभियानलाई विभिन्न साजिशपूर्ण तवरले टुटफुट गराउने समेत कार्यहरू भए। यी सबै रोह अवरोहका बावजुद नेपालका लागि नेपाली अभियान निरन्तर रूपमा अघि बढिरह्यो। यसले छोटो समयमा नै धेरै पाठहरू सिक्ने मौका पनि पायो। अनन्त लगभग 3 वर्षको अभियान सञ्चालनको अनुभव पश्चात नेपालका लागि नेपाली अभियानलाई राजनीतिक दल पार्टीमा रूपान्तरण गरिएको छ। केही समय अघिदेखि नेपालका लागि नेपाली पार्टीको दर्ताको प्रक्रिया सुरु गरिएको भए तापनि यसको केन्द्रीय समितिको निर्माणसहित मिति 2078 2/7 गते यसले पूर्णता पाएको छ। नेपालका लागि नेपाली अभियान राजनीतिक दलको रूपमा रूपान्तरण गर्नुपर्ने आवश्यकता र कारणहरू निम्न बमोजिम रहेका छन्। अभियानले केही हदसम्म दबाव सिर्जना गर्ने भए पनि राजनीतिक दलको रूपमा निर्वाचनमा भाग लिई भ्रष्टाचार, लुटतन्त्र र बेथितिलाई संस्थागत गरी मुलुक र नागरिकलाई दोहन गर्ने दल र यिनका नेताहरूलाई परास्त गर्न नसकिने अनुभव सहित निर्वाचन र आन्दोलन दुवै माध्यमबाट मुलुक र नागरिकलाई दोहन गर्ने शक्ति वा समूहलाई परास्त गर्न आवश्यक ठानी राजनीतिक दलका रूपान्तरण गरिएको हो। राज्यको बागडोर सम्हालेका दल र नेताहरू पूर्ण रूपमा असफल भएको हुँदा हामी विभिन्न पेसा र व्यवसायमा संलग्न व्यक्तिहरूले मुलुकका यावत समस्याहरू समाधान गरी मुलुक बचाउने र समृद्ध बनाउने जिम्मेवारी वहन गर्ने अठोटका साथ नेपालका लागि नेपाली पार्टी गठन गरेका हौँ। मुलुकको राजनीतिलाई विदेशीवाद, विचार र सिद्धान्तबाट सञ्चालित र परिचालित गर्ने जुन गलत कार्य दल र नेताहरूले गरे त्यसको परिणाम मुलुक कमजोर बन्यो, नागरिकहरूको जीवनस्तर उठ्न सकेन, दल र नेताहरू विदेशमुखी बने, राष्ट्रियता कमजोर बन्यो, हाम्रो धर्म, परम्परा र सभ्यतामाथि धावा बोल्ने काम भयो, तर नेता र कार्यकर्ता भने अकुत सम्पत्तिका मालिक बने। त्यसैले यस दुष्चक्रको अन्त्य गर्न नेपालका लागि नेपाली अभियानलाई राजनीतिक दलमा रूपान्तरण गरिएको हो। नेपालमा भएका सत्तामा पुगेका प्राय दलहरू विदेशी विचार र वादबाट मात्रै सञ्चालित छैनन्, बरु दलको जन्म नै विदेशमा भएको छ। मुलुकको सार्वभौम सत्ता, अखण्डता र राजनीतिक स्वाधीनता बचाउनु पर्ने जिम्मेवारी भएका दलहरू विदेशमा स्थापित भएकाले मुलुकको राजनीतिमा विदेशीको नाङ्गो हस्तक्षेप हुन पुगेको तथ्यलाई हृदयगम गरेर मौलिक राजनीतिक चिन्तन, नेपालीपना र पहिचान, नेपाली इतिहास तथा वीरताको गाथामा आधारित राजनीतिक दलले मात्रै मुलुकको हित गर्न सक्ने भएको हुँदा नेपालका लागि नेपाली पार्टी गठन गरिएको हो। मुलुकको बागडोर सम्हालेका राजनीतिक दल र नेताहरूको क्रियाकलापले एकातिर मुलुकमा राजनीतिक नै असफल भएको अवस्था छ भने अर्कोतिर युवाहरूको राजनीतिप्रति चरम वितृष्णा सिर्जना भएको छ। शिक्षित, पेसागत रूपमा दक्ष जनशक्ति र परिवर्तनका संवाहक युवाहरू राजनीतिप्रति उदासीन हुने हो भने गलत मानिसहरूको हातमा राजनीतिक शक्ति जाने र राजनीतिले गलत बाटो लिने स्पष्ट भएको हुँदा राजनीतिलाई स्वस्थ र स्वच्छ बनाई शिक्षित, पेसागत रूपमा दक्ष र युवाहरूलाई राजनीतिमा आकर्षित गरी मुलुक र नेपालीको भविष्य सुनिश्चित गर्न जरुरी भएको हुँदा नेपालका लागि नेपालीलाई राजनीतिक दलमा रूपान्तरण गरिएको हो। नेपाल देवभूमि, ऋषिभूमि, मुनिहरूको तपोभूमि, सबैको साझा फुलबारी र ईश्वरको किल्ला हो। जनक, यलम्बर, सीता, भृकुटी, महागुरु फाल्गुनन्द, विशे नगर्ची जस्ता महान व्यक्तित्व र विभूतिहरूको देश हो नेपाल।
पृथ्वीनारायण शाह, भक्ति थापा र बलभद्र कुँवरको वीरगाथा एवं विषय नगर्जीको बुद्धिमत्तापूर्ण नीतिले एकीकृत र निर्मित भूमि हो नेपाल। तर यस्तो पवित्र भूमिलाई द्वन्द्व, हिंसा र अशान्तिमा रूपान्तरण गरिएको हुँदा धर्म, मानवता र नेपाली सभ्यता एवं संस्कृतिको रक्षा गर्न मौलिक राजनीतिक पार्टी आवश्यक भएको हुँदा नेपालका लागि नेपालीलाई राजनीतिक दलमा रूपान्तरण गरिएको हो। हाम्रा आफ्नै विभूतिका ज्ञान, दर्शन र विचारबाट यो मुलुकको निर्माण भएको र मुलुकको रक्षा एवं समृद्धि हुन सक्ने भएकोले मौलिक राजनीतिक चिन्तनका आधारमा अर्थात् पृथ्वी पथ र नेपालवादका आधारमा मुलुकको राजनीति सञ्चालन गर्न नेतृत्व दिने राजनीतिक दलको आवश्यकता भएको हुँदा सोही आवश्यकता पूर्ति गर्न नेपालका लागि नेपाली पार्टीको जन्म भएको हो। जुन विचारले आधुनिक नेपालको एकीकरण गर्यो, जुन विचार र साहसले मुलुकलाई कहिल्यै पराधीन बन्न दिएन र सार्वभौम बनायो, त्यही विचार अर्थात् पृथ्वीनारायण शाहले स्थापित गरेको विचारलाई आत्मसात नगरी अब मुलुक बन्न र बच्न नसक्ने देखिएको हुँदा पृथ्वी पथ र नेपालवादका आधारमा मुलुक चलाउने र बनाउने दृढताका साथ नेपालका लागि नेपालीलाई राजनीतिक दल बनाइएको हो। अन्त्यमा र ज्यादै महत्त्वपूर्ण रूपमा हामी जे कारणले नेपाली छौँ, आज त्यही नेपालीपना माथि सत्तासीन दल, नेताहरू र विदेशीहरूले हमला गरेका छन्। सत्तामा बसेकाहरू हाम्रो सभ्यता समाप्त पार्न र मुलुकलाई धर्म रूपान्तरणको कुरुक्षेत्र बनाउन तल्लीन छन्। यस्तो अवस्थामा हाम्रो सभ्यता, संस्कृति र नेपालीपना र पहिचान बनाउन हिन्दू, बौद्ध, किराँत लगायत नेपालमा जन्मेका, हुर्किएका र विकास भएका हाम्रा आफ्ना धर्मको रक्षा गरी नेपाललाई वैदिक सनातन राष्ट्र बनाउन नेतृत्व लिने पार्टीको आवश्यकता भएको हुँदा नेपालका लागि नेपाली पार्टी धर्म, सभ्यता र नेपाली पहिचान बचाउन र रक्षा गर्न जन्म भएको हो। यो पार्टी हामी सबैको पार्टी हो। यो पार्टीको सफलतामा मुलुकको भविष्य जोडिएको छ। पृथ्वीपथ सम्बन्धमा संक्षिप्त हजुरहरू समक्ष जानकारी गराउन गइरहेको छु। पृथ्वीपथ नेपालका लागि नेपाली पार्टीको सैद्धान्तिक र वैचारिक आधारशिला हो। नेपाली माटो, नेपाली पहिचान, नेपाली सभ्यता एवं मौलिक र इतिहास बोकेको राजनैतिक दर्शन नै पृथ्वीपथ हो। नेपालका लागि नेपालीले पृथ्वीपथलाई आफ्नो राजनीतिक दर्शनको आधार बनाएको हुँदा यसलाई नेपालवादको रूपमा हामीले अङ्गीकार गरेका छौँ। जुन विचारका आधारमा नेपालको एकीकरण भयो र नेपालको निर्माण भएको छ, त्यो विचारलाई नै नेपालका लागि नेपालीले मार्गदर्शक सिद्धान्त मानेको छ। पृथ्वीपथका मूलभूत वैचारिक पक्षहरू पृथ्वीनारायण शाहको दिव्य उपदेशबाट संश्लेषित गरिएका छन्, जुन निम्न बमोजिम रहेका छन्। 1. राष्ट्र निर्माणका लागि राष्ट्रिय एकता। आज नेपाली समाजलाई विशृङ्खलित राजनीतिले द्वन्द्व र विभाजनको सङ्घारमा पुर्याएको छ। यस्तो अवस्थामा मुलुकको निर्माण र विकासका लागि राष्ट्रिय एकता कायम गर्न पर्ने आवश्यकता झनै टटकारो बनेको छ। आज एकातिर मुलुकको राष्ट्रियता कमजोर भएको छ भने अर्कोतिर नेपाली नेपाली बीच विभिन्न किसिमका कृत्रिम विभाजनहरू रोकिएका छन्, कोरिएका छन्। यस्ता विभाजनहरू झाँगिँदै बढ्दै गएको खण्डमा राष्ट्रिय एकतामा गम्भीर सङ्कट आउन सक्दछ। नेपालको राजनीतिले राष्ट्रिय एकतालाई एक मुख्य उद्देश्य बनाउन जरुरी भएको छ। तसर्थ 300 वर्षअघि श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहले प्रस्तुत गर्नुभएको राष्ट्र निर्माणका लागि राष्ट्रिय एकताको विचार सो समयमा जति आवश्यक र महत्त्वपूर्ण थियो, आज पनि त्यति नै आवश्यक र महत्त्वपूर्ण भएको हुँदा नेपालका लागि नेपाली पार्टीले यस विचारलाई आफ्नो राजनैतिक आधारशिला बनाएको छ। स्वाभिमान, आत्मसम्मान र सहिष्णु नेपाल। विदेश परस्त राजनीतिले नेपालको स्वाभिमान र आत्मसम्मान ज्यादै कमजोर बनाएको छ। सत्तामा बस्न विदेशीहरूलाई रिझाउने र विदेशीको इसारामा मुलुकको राजनीति सञ्चालन गर्ने नेता र दलहरूले नेपाल र नेपालीको स्वाभिमान र आत्मसम्मान मात्रै कमजोर बनाएका छैनन्, बरु विभिन्न जात जाति, धर्म, धर्मावलम्बी, संस्कृति र परम्पराबीच सदियौंदेखि रहेको सद्भाव र सहिष्णुता पनि कमजोर बनाएका छन्। नेपाल र नेपाली स्वाभिमानी बन्नका लागि आर्थिक रूपमा पनि सक्षम बन्नुपर्दछ। त्यसैले विदेशी साहु महाजन मुलुकमा पसेर मुलुकको अर्थतन्त्र कब्जा गर्दछन् र नेपालीलाई कंगाल बनाउँदछन् र यस्ता कार्यबाट सावधान हुनुपर्दछ भन्ने दृष्टिकोण अघि सारेका थिए। हुन पनि आज नेपालको अर्थतन्त्र लगभग त्यस्तै भएको छ। राजनीतिले राज्य स्रोतको दोहन गरी विदेशी साहु महाजनसँग मिली राजनीतिज्ञहरू मालामाल हुने गलत आर्थिक नीति अवलम्बन गरेका कारणले हाम्रा उद्योग धन्दा समाप्त भएका छन्। निजीकरणका नाममा भएका गलत नीतिका कारणले आज लाखौं युवाहरू परिवार पाल्नका लागि खाडीमा गएर मजदुरी गर्न बाध्य बनाइएका छन्। त्यसैले नेपाल र नेपालीको स्वाभिमान र आत्मसम्मान बचाई सम्पूर्ण नेपालीहरू बीच हार्दिकता, भाइचारा र सहिष्णुता कायम गर्ने राजनीतिक सिद्धान्त भनेकै पृथ्वी पथ हो। 3. भ्रष्टाचार, व्यथिति र लुटतन्त्रको अन्त्य। निया निसाफ बिगार्न्या भन्याको घुस दिन्या र घुस खान्या हुन्, यिन दुईको ता धन जीव गरी लिएको पनि पाप छैन भनी श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहले आफ्नो दिव्य उपदेशमा प्रकाश पार्नु भएको छ। घुस दिने, घुस खाने, न्याय निसाफ बिगार्ने, सत्ताको दुरुपयोग गरी भ्रष्टाचार गर्ने वास्तविक रूपमा विकास र समृद्धिका बाधक र मुलुकका शत्रु हुन्। त्यसैले मुलुकका शत्रुलाई पराजित गर्न पर्ने आजको टड्कारो राजनैतिक आवश्यकता बनेको छ। यही जिम्मेवारी लिन नेपालका लागि नेपाली पार्टी अघि बढेको छ। आजसम्म सत्तामा बस्ने दल र नेताहरू नै यसका लागि जिम्मेवार भएको हुँदा एक शक्तिशाली नागरिक आयोग गठन गरेर पञ्चायतकालदेखि आजसम्म सत्तामा बस्ने नेता, न्यायाधीश र ठूला कर्मचारीको सम्पत्तिको छानबिन नगरी सम्म मुलुक बन्न नसक्ने कुरा प्रष्ट भएको हुँदा भ्रष्टाचार अन्त्य गर्ने तथा भ्रष्टाचारको संरक्षण गर्ने र भ्रष्टाचारीले सञ्चालन गर्ने साधन राजनीति बन्नु हुँदैन, बरु राजनीतिलाई भ्रष्टाचारको उन्मूलन गर्ने र भ्रष्टाचारीलाई कानुन बमोजिम कडा रूपमा दण्डित गर्ने आदर्शिला बनाउनु पर्दछ भन्ने राजनीतिक विचारको नाम नै पृथ्वी पथ हो। नेपाल चार वर्ण 36 जातको साझा फुलबारी। श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहले नेपाल साना दुःखले आर्जिएको मुलुक होइन। यस मुलुकको आर्जनमा देशका विभिन्न जात जातिका धेरै नागरिकहरूको परिश्रम र बलिदान परेको छ। त्यसैले नेपाल सबै जात जातिहरूको साझा फुलबारी हो। सबैलाई यस कुराको चेतना भए राम्रो हुने थियो। यस फुलबारीलाई साना ठुला चार वर्ण 36 जातका जनताले समान रूपमा सम्भार र संरक्षण गर्न पर्दछ भनी दिव्य उपदेशमा उल्लेख गर्न भएको यथार्थ आजको नेपालको संरक्षण, सम्वर्धन र राष्ट्रियता बचाउनका लागि टड्कारो भएको अवस्थामा नेपाल सबै नागरिकको साझा फुलबारी हो र यस फुलबारीमा कसैमाथि पनि भेदभाव थिचोमिचो गर्नु हुँदैन भन्ने राजनीतिक मान्यता नै पृथ्वी पथ हो। समानता, समावेशिता र विभेदको अन्त्य। श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहमा मुलुक एकीकरण गर्ने अदम्य साहस मात्रै थिएन, बरु मुलुक निर्माण गर्ने विचार पनि थियो। आजभन्दा 300 वर्षअघि पनि समानता, समावेशिता र विभेदको अन्त्यका बारेमा श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहले अघि सारेका विचारहरू आज पनि जीवन्त छन्। बुढापाकाको आफ्नो भाषा आफूभन्दा पछिका पुस्तालाई सिकाउनु पर्दछ र यो क्रम नियमित मात्रामा सबै भाषाभाषीको संरक्षण हुन सक्दछ एवं प्रजा मोटा भएमा दरबार पनि बलियो हुन्छ भन्ने जस्ता विचारहरू समानता र समावेशिताका लागि पथ प्रदर्शक रहेका छन्। सबै नागरिकलाई उनले राजाको भण्डारको रूपमा महत्त्व दिएका थिए। नागरिकहरूले सनातनदेखि चलिआएको आफ्ना कुलका धर्महरूलाई कहिल्यै पनि नछोड्नु भन्ने राजनीतिक दृष्टिकोण दूरदर्शी मात्रै नभएर नेपालीपना र पहिचानको संश्लेषण एवं उद्घोष गरिएको थियो। सही विचारको निचोड नै पृथ्वी पथ हो। राजनीतिक शुद्धिकरण। राजनीति आज राज्यलाई दोहन गरेर धन उपार्जन गर्ने माध्यम बनेको छ। यो समस्या श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहले पनि बुझेका थिए।
त्यसैले राजनीतिलाई शुद्ध बनाउन राजनीतिक र राजकाजलाई धन उपार्जन गर्ने माध्यम बन्न दिनु हुँदैन भन्ने उनको नीति थियो। देशमा कसैलाई पनि ठेक्का नदिनु, सरकारबाट नै ज्यालादारीमा अमानतमा काम गराउनु, प्रत्येक कामको आम्दानी तथा खर्चको फाँटबारी खुलस्त हुने गरी पारदर्शी रूपमा लिनु, सिपाही एवं भाइ भारदारलाई धन दौलत कमाउन नदिनु, अर्थात् राज्यको कामलाई धन दौलत कमाउने माध्यम बनाउन नदिनु, राज्यको काम गर्नेहरू सुख शैलका लालासी नहुनु। यदि यस्तो भएमा देशमा हरिफहरूको, बदमास र भ्रष्टहरूको चमक वा बोलवाला र शासन हुनेछ। त्यति मात्रै होइन, राजनीति लोकतान्त्रिक हुनुपर्दछ र नागरिकले रोजेको व्यक्तिले राजकाज गर्न पाउनु पर्दछ भन्ने मान्यता उनले राखेका थिए। उनी विराज बखेतीलाई कज्याई राजकाजको प्रमुख बनाउन चाहन्थे, तर नागरिकहरूको चाहना कालु पाण्डेलाई कज्याई बनाउने भएको हुँदा आफ्नो भन्दा पनि नागरिकको इच्छा मुताबिक उनले कालु पाण्डेलाई राजकाजको प्रमुख बनाएका थिए। राजनीतिक शुद्ध भएन अर्थात् राजनीतिले नागरिक र मुलुकको सेवामा काम गर्न सकेन भने राजनीतिक मुलुक विरोधी, नागरिक विरोधी र विदेशीको इसारा बमोजिम सञ्चालित हुने सत्ताको खेल बन्न पुग्दछ। आज नेपालको राजनीति ठ्याक्कै यस्तै छ। त्यसैले राजनीतिक शुद्धिकरण पृथ्वी पथको मुख्य लक्ष्य हो। निष्पक्ष, सहज र प्रभावकारी न्यायका लागि न्यायलाई श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहले सबैभन्दा उच्च स्थानमा राखेका थिए। मुलुकमा कुनै पनि किसिमका अन्याय हुनु हुँदैन र कुनै पनि नेपाली अन्यायको शिकार बन्नु हुँदैन भन्ने उनको सदिच्छा र प्रतिबद्धता थियो। न्याय निशा बिगार्ने काम घुस लिने र दिनेबाट नै हुन्छ। न्याय बेच्ने वस्तु होइन, न्याय पवित्र कार्य हो र न्याय दिलाउने राज्यको कर्तव्य हो भन्ने उनको दृढ विश्वास थियो। न्याय बिगार्ने व्यक्तिलाई उनीहरूले राज्यका महाशत्रुका रूपमा चित्रण गरेका थिए र त्यस्ता व्यक्तिलाई त मृत्युदण्ड दिँदा पनि पाप लाग्दैन भन्ने नीति अवलम्बन गरेका थिए। आज नेपाली समाजमा न्याय किनबेच हुन थाल्यो, बिचौलियाले न्याय मार्न थाले, न्यायमा पनि नातावाद कृपावाद मात्रै भएर राजनीति पनि हाबी बन्यो भन्ने व्यापक जनगुनासाहरू पनि प्रतिदिन बढेको सन्दर्भमा न्यायाधीशहरूको सम्पत्तिको छानबिन गरी दोषी देखिएमा दण्डित गर्न पर्ने आवश्यकता भएको छ। न्यायशास्त्र विधिशास्त्र बमोजिम अदालत चलाउनु र अदालतको पैसा दरबारमा नभित्र्याउनु, अदालतका कर्मचारीहरू भर्ना गर्दा पनि जाँच परख गरेर मात्रै गर्नु, असत्यको दोष लाग्ने काम नगर्न भन्ने जस्ता आदर्श मुलुक निर्माणका लागि ज्यादै महत्त्वपूर्ण रहेका छन्। यो काम गर्न सकिएन भने नेपाली समाजमा भएका कुनै पनि राजनीतिक परिवर्तन सार्थक र नागरिकको हितमा हुन सक्दैन। त्यसैले नेपालका लागि नेपालीले एक शक्तिशाली नागरिक आयोग मार्फत न्यायाधीशहरू समेतको सम्पत्ति छानबिन गरी दोषीमाथि कारबाही गर्ने नीति अवलम्बन गरेको छ। तसर्थ निष्पक्ष, सहज र प्रभावकारी न्यायको विचार नै पृथ्वी पथ भएको हुँदा नेपालका लागि नेपालीले पृथ्वी पथलाई आफ्नो राजनीतिक आधारशिला बनाएको हो। औद्योगिकरण, विकास, रोजगारी र आर्थिक समृद्धि। के कस्तो ठाउँमा उद्योग धन्दा खोल्ने, के कस्तो ठाउँमा बस्ती बसाल्ने र के कस्तो ठाउँमा कृषि व्यवसाय गर्ने भन्ने बारेमा पनि श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहले प्रष्ट विचार अघि सारेका थिए। खानी भएको ठाउँमा गाउँ बसिरहेको भए त्यस्तो गाउँलाई अरू ठाउँमा सारेर भए पनि खानी उत्खनन गर्नु, त्यसरी नै कृषि गर्न सकिने वा खेत खन्ने ठाउँमा घरहरू बसेका भए त्यस्ता घरहरूलाई अरू ठाउँमा सारेर कुलो खनी खेत बनाई आबाद गर्नु। युवाहरू विदेशमा गएर त्यस बेलाको मुङलान व्याभिचारी कार्यमा लाग्ने वा लज्जास्पद काम गर्न पर्ने अवस्था सिर्जना भयो भने त्यसले मुलुकको हित हुँदैन। त्यसैले युवाहरूका लागि मुलुकमा नै रोजगार सिर्जना गर्न पर्दछ। विदेशी संस्कृति मुलुकमा भित्र्याएमा मुलुकको संस्कृति र परम्परा बिगार्ने र मुलुकको पैसा विदेश जाने खतरा हुन्छ। तसर्थ आफ्नै संस्कृतिलाई हुर्काउने र मौलाउने गरेमा अर्थतन्त्र पनि मजबुत हुन्छ भन्ने उहाँको विचार रहेको थियो। श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहले आफ्ना सुख स्याल नाचगान आदि कार्यलाई आफ्नै शास्त्र अनुसार अघि बढाउन सकिन्छ। नेपालका तीन सहर काठमाडौँ, भक्तपुर र ललितपुरका नेवारी संस्कृतिलाई पृष्ठपोषण गरेमा आफ्नै मुलुकको अर्थतन्त्र मजबुत बन्दछ भन्ने दूरदर्शी आर्थिक नीति पनि अघि सारी बक्सेको छ। प्रजा मोटा भए दरबार पनि बलियो हुन्छ भन्ने उहाँको नीतिमा आर्थिक रूपमा नागरिक सबल नभएसम्म राज्य सबल हुँदैन भन्ने प्रष्ट दृष्टिकोण समाहित भएको देखिन्छ। औद्योगिकरण, विकास, रोजगारी र आर्थिक समृद्धिको राजनीतिक चिन्तनको नाम नै पृथ्वी पथ हो। आत्मसम्मानपूर्ण विदेश नीति। नेपाल कहिल्यै पनि विदेशीको चङ्गुलमा नपरोस् र नेपालीले आफ्नो स्वाधीनता सदा सर्वदा बचाउन सकोस् भन्ने श्री 5 बडा महाराजधिराज पृथ्वीनारायण शाहको मान्यता रहेको थियो। त्यसैले नेपाललाई मुलान बन्न दिनु हुँदैन भन्ने मान्यताका साथ श्री 5 बडा महाराजधिराज पृथ्वीनारायण शाहले सैनिक बलको निर्माण गरेका र मुलुक बचाउन सेना र नागरिकको अहम भूमिका रहन्छ भन्ने कुरालाई आत्मसात गरिएको पाइन्छ। त्यसैले उनले राजाको सार भनेकै सेना र नागरिक हुन् भन्ने नीति मुखरित गरेका थिए। त्यति मात्रै नभएर दुई ठूला देश चीन र भारत बीचको सानो देश नेपाल अर्थात् दुई ढुङ्गा बीचको तरुलको रूपमा नेपालको भू राजनीतिलाई श्री 5 बडा महाराजधिराज पृथ्वीनारायण शाहले जसरी चित्रण गर्नुभएको थियो त्यो आज पनि कटु सत्यको रूपमा स्थापित छ। यही संवेदनशील भू राजनीतिलाई कसरी सञ्चालित गर्ने भन्ने विषयमा नेपालका राजनीतिज्ञ असफल हुँदा एमसीसीको चक्रव्यूहमा नेपाललाई फसाउन नेताहरू व्याकुल देखिएका छन्। चीनका बादशाहहरूसँग सधैँ मित्रता राख्नु, भारतमा विदेशीहरूले समुद्र पारका बादशाहले शासन गरिरहेका छन्, उनीहरू अत्यन्तै चतुर छन्, त्यसैले उनीहरूसँग सधैँ चनाखो रहनु। जुन दिन भारतीयहरू जाग्नेछन् सो बेला विदेशी बादशाह अङ्ग्रेज नेपालमा पस्ने प्रयास गर्नेछन्। त्यसैले अङ्ग्रेजलाई नेपालमा आउन नदिन गढी गौडाहरू तयार राख्नु र बाटामा भाँजाहरू हाल्नु भन्ने नीति अवलम्बन गरेका थिए। फिरङ्गीहरूले अङ्ग्रेजहरूले नेपालको रीतिरिवाज धर्म बिगार्ने वा परिवर्तन गर्ने भएकाले फिरङ्गीलाई प्रवेश नदिनु भन्ने नीति पनि उनले अवलम्बन गरेका थिए। त्यसैले नेपालको एकीकरण गर्ने र मुलुकको स्वाधीनता रक्षा गरी मुलुक निर्माण गर्ने निर्माता श्री 5 बडा महाराजधिराज पृथ्वीनारायण शाह प्रति सोही बेलादेखि अङ्ग्रेजहरू नकारात्मक र आक्रामक मात्रै होइनन्, भ्रमपूर्ण अफवाह छर्ने दुष्ट्याइमा समेत संलग्न थिए। यस्तो कठिन परिस्थितिबाट मुलुकलाई बचाउने महान विभूति पृथ्वीनारायण शाहको विदेश नीतिलाई आजको विकसित अन्तर्राष्ट्रिय कानुनका मान्यता बमोजिम विकसित गर्न सकिएमा मात्रै मुलुकको परराष्ट्र नीति सन्तुलित र मर्यादित बन्न सक्दछ। मुलुकको वैदेशिक सम्बन्ध चुस्त दुरुस्त, सन्तुलित र प्रभावकारी बनाउने राजनैतिक सोचको नाम नै पृथ्वी पथ हो। 3. नेपालका लागि नेपाली पार्टीमा किन आबद्धता हुने? नेपालको शासन सत्तामा पुगेका प्राय सबै दलहरू या त विदेशी भूमिमा खोलिएका छन् या त विदेशी सिद्धान्त र आदर्शबाट सञ्चालित छन् वा विदेशी शक्तिको आशा, भरोसा, निर्देशन र आशीर्वादबाट सञ्चालित छन्। मुलुक नागरिकप्रति जिम्मेवार र उत्तरदायी हुनु भन्दा विदेशीवाद, विदेशी सिद्धान्त र विदेशी शक्ति केन्द्रको इसारामा सञ्चालित भएकाले विदेशीप्रति नै जिम्मेवार र उत्तरदायी छन्। त्यसैले नेपाली माटो, इतिहास, सभ्यता र वीरगाथालाई आत्मसात गरी नेपाल निर्माणको आधारशिलामा उभिएको राजनैतिक दलको नेपालमा आवश्यकता भएको हुँदा यही आवश्यकता पूर्ति गर्न नेपालका लागि नेपालीलाई 3 वर्षको अभियान सञ्चालनको अनुभव पश्चात राजनैतिक दल पार्टीमा रूपान्तरण गरिएको छ। नेपालका लागि नेपाली पेशेवर रूपमा राजनीति गर्ने नभई मुलुकका समस्याहरूलाई सम्बोधन गरी नेपाल र आम नेपालीलाई समृद्ध बनाउने प्रतिज्ञा र प्रतिबद्धताका साथ विभिन्न पेसामा संलग्न क्षेत्रगत विज्ञ समूहहरू, धार्मिक गुरुजनहरू, आविष्कारक, वैज्ञानिक, अर्थविद, योजनाविद, प्राध्यापक, डाक्टर, इन्जिनियर, पत्रकार, वकिल, व्यवस्थापनविद, प्रशासक, किसान, मजदुर, उद्योगी, व्यापारी, कलाकार, शिक्षक, विद्यार्थी आदिले नेतृत्व गरेको व्यवस्थापकीय दक्षता भएका एवं विश्वासिला, देशप्रेमी, प्रगतिशील र लोकतान्त्रिक व्यक्तिहरू एकजुट भएर गठन गरिएको पार्टी हो। राजनीतिलाई पेसा बनाएर राजनीतिबाटै कमाउ धन्दा गर्ने, राजनीतिलाई भ्रष्टाचारको पर्यायवाची बनाएका र राजनीतिलाई अपराध संरक्षण गर्ने साधन बनाएका व्यक्ति र तिनीहरूको जमात वा पार्टीबाट मुलुकको राष्ट्रियता कमजोर भएको हो। राजनीति व्यापार भएको, भ्रष्टाचारले मुलुकलाई आक्रान्त बनाएको, न्याय मरेको र समाजमा पिछडिएका समुदायलाई शिक्षा, स्वास्थ्य, रोजगारी र मर्यादित र सम्मानित जीवनबाट वञ्चित गरी विभेद कायमै गरेको हुँदा शासन सत्तामा पुगेका र राज्यको बागडोर सम्हालेका दल र नेताहरू पूर्ण रूपमा असफल भएकाले हामीले विभिन्न पेसा र व्यवसायमा संलग्न व्यक्तिहरू मुलुकका यी लगायतका यावत समस्याहरू समाधान गरी मुलुक बचाउने र समृद्ध बनाउने जिम्मेवारी वहन गर्ने अठोटका साथ दल गठन गर्न बाध्य भई पृथ्वीपथ र नेपालवादमा आधारित भई नेपालको माटोबाटै नेपालको मौलिक आवश्यकता अनुसारको पार्टी नेपालका लागि नेपाली गठन गरेका छौँ। नेपालका लागि नेपाली विकल्प होइन, बरु नेपाली मौलिकताको राजनीतिक मूलधार हो। अब मुलुकको राजनीतिलाई मार्गनिर्देशन गर्ने र राज्यको बागडोर सम्हाली सुशासन प्रत्याभूति गर्ने काम नेपालका लागि नेपालीले गर्नेछ। नेपालका लागि नेपालीले असफल भएको आजको राजनीतिलाई रूपान्तरण गरी सफल बनाउनेछ। राजनीतिलाई पेसा र व्यवसाय बन्न नदिने र राजनीतिलाई शुद्धिकरण गरी राजनीतिप्रति युवाहरूमा आशा जगाई राजनीतिलाई मुलुक र नागरिकको समृद्धिको संयन्त्र बनाउनेछ। नेपालका लागि नेपालीले नेपालको भूमि र सार्वभौमिकताको संरक्षण गर्नेछ। नेपालका लागि नेपालीले प्रधानमन्त्री, प्रधान न्यायाधीश र सभामुख जस्ता राज्यका तीन प्रमुख अङ्गका प्रमुखहरूलाई कानुनको शासनप्रति उत्तरदायी बनाउन नागरिकको स्वतन्त्र आयोगको व्यवस्था गरी उत्तरदायी बनाउनेछ र नागरिक आयोग मार्फत भ्रष्टाचारको व्यापक छानबिन गरी भ्रष्टाचारीलाई दण्डित गर्नेछ। नेपालका लागि नेपालीले न्यायपालिकामा आमूल सुधार गरी न्याय मार्ने सम्पूर्ण कार्य बन्द गरी न्यायको प्रत्याभूति गर्नेछ। नेपालका लागि नेपालीले समाजमा भएका सबै खाले विभेद, अन्याय, अत्याचार र शोषण अन्त्य गरी सामाजिक न्याय सुनिश्चित गर्नेछ। नेपालका लागि नेपालीले शिक्षा र स्वास्थ्यलाई निशुल्क, सर्वसुलभ र गुणस्तरीय बनाउनेछ। नेपालका लागि नेपालीले बैंकको चर्को एवं नागरिक मारा ब्याजदर, नेपालीपना र नेपाली पहिचान, नेपाल जस्तो मुलुक हो, नेपाल र नेपालीको हुन्, नेपाल र नेपालीको पहिचान के हो, यस्ता अहम महत्त्वका विषयमा पृथ्वीनारायण शाहले बहुतै सटिक र प्रष्ट दृष्टिकोण प्रस्तुत गर्नुभएको छ। उहाँले नेपाललाई निम्न रूपमा चित्रण गर्नुभएको छ। नेपाल देवभूमि हो, नेपाल तपोभूमि हो, नेपाल ईश्वरको किल्ला हो, नेपाल सबै नेपालीको साझा फुलबारी हो, नेपाल असली हिन्दुस्ताना हो र नेपाल दुई ढुङ्गा बीचको तरुल हो। नेपाल हिन्दू, बौद्ध, किराँत र जैन लगायतका धर्महरूको जन्मभूमि हो। यति महत्त्वपूर्ण धर्महरूको जननी नेपाल ईश्वरीय रूपमा नै पवित्र भएको हुँदा र नेपालको हिमालयमा देवी देवताको वास भएको हुँदा यस पवित्र भूमिलाई देवभूमि भनिएको हो। 84,000 ऋषिमुनिहरूले तपस्या गरी दुनियाँको सबैभन्दा पुरानो दर्शन सिर्जना भएको भूमि पनि नेपाल नै हो। वेदान्त, सांख्य दर्शन, न्याय दर्शन, योग दर्शन एवं बुद्ध दर्शन जन्मिएको भूमि नेपालले नेपाललाई तपोभूमि मानिएको हो। नेपाल दुई ठुला छिमेकीहरूको तुलनामा ज्यादै सानो भूभाग र सानो जनसङ्ख्या भएको मुलुक हो। आधुनिक सेना र शस्त्र अस्त्र समेतको अभावमा पनि नेपाललाई कसैले पनि पराधीन बनाउन सकेन। आफ्नो स्वाधीनता र अस्तित्व बचाउन नेपालको भूबनौट ज्यादै महत्त्वपूर्ण रहेको हुँदा नेपाललाई ईश्वरको किल्ला नामाकरण गरिएको हो। नेपाल सबै नेपालीहरूको साझा फुलबारी हो भन्ने बारेमा माथि नै उल्लेख गरिएकै छ। हिन्दू कुश क्षेत्रमा अवस्थित भएको विष्णु भगवानका 24 अवतार वा रूपहरूको प्रतिमूर्तिको रूपमा गण्डकी नदीमा पाइने शालिग्राम पनि केवल नेपालमा मात्रै पाइने पशुपतिनाथ र किरातेश्वर महादेव पनि नेपालमा नै अवस्थित हुनु, नेपालको र वेद पनि नेपालमै लेखिएको एवं भारतीय विदेशीको शासन कब्जा समेतमा भएको हुँदा नेपाललाई पृथ्वीनारायण शाहले असली हिन्दुस्तान भनी नामाकरण गर्नुभएको हो। नेपाल दुई ढुङ्गा बीचको तरुल हो भन्ने बारेमा माथि नै छलफल गरिसकिएको छ। समग्रतामा नेपाल के हो, नेपाली को हुन्, नेपाल र नेपालीको पहिचान र गौरव के हो भन्ने चिन्तनको संश्लेषण नै नेपालवाद वा पृथ्वी पथ हो। पौराणिक कालदेखि नै नेपाल विभिन्न दर्शन, विचार र सिद्धान्तहरूले परिपूर्ण ज्ञान र तपको भूमि रहिआएको छ। यस भूमिमा जन्मेको राजा जनकको आदर्श, गौतम बुद्धको ज्ञान र दर्शन लगायतका विभिन्न विभूतिहरूले दिएको वेद, मुन्दुम, त्रिपिटक आदि धार्मिक, सांस्कृतिक र मौलिक विचारहरूको संश्लेषित रूप नै नेपालवाद हो। घटाई 2 देखि 5% झारी युवाहरूका लागि लगानी र रोजगारीको अवसर सिर्जना गर्ने। माथि उल्लेखित कार्य तत्कालै नगर्ने हो भने वर्तमान राजनीतिले मुलुक र आम नागरिकलाई सङ्कटमा धकेल्ने भएको हुँदा मुलुक र नागरिक विरोधी कार्य रोक्नुपर्ने जिम्मेवारी बोध गरी अठोट र प्रतिज्ञाका साथ नेपालका लागि नेपाली गठन भएको छ। आजसम्म सत्तामा पुगेका र मुलुकको बागडोर सम्हाल्ने मौका पाएका सबै दल र नेताहरू असफल भएको हुँदा अबको राजनीतिक मूलधारको रूपमा नेपालका लागि नेपालीलाई स्थापित गर्न सबै देशभक्त, लोकतान्त्रिक र प्रगतिशील व्यक्ति एवं शक्तिहरूलाई नेपालका लागि नेपालीमा आबद्ध हुन हार्दिक रूपमा हामीहरू आह्वान पनि गर्दछौँ। नेपालका लागि नेपाली पार्टीका एजेन्डाहरू। नेपालका लागि नेपाली विकल्प होइन, बरु नेपाली मौलिकताको राजनीतिक मूलधार हो। अब मुलुकको राजनीतिलाई मार्गनिर्देशन गर्ने र राज्यको बागडोर सम्हाली सुशासनको प्रत्याभूति गर्ने काम नेपालका लागि नेपालीले गर्नेछ। नेपालका लागि नेपालीले असफल भएको आजको राजनीतिलाई रूपान्तरण गरी सफल बनाउनेछ। राजनीतिलाई पेसा र व्यवसाय बन्न नदिने र राजनीतिलाई शुद्धिकरण गरी राजनीतिप्रति युवाहरूमा आशा जगाई राजनीतिलाई मुलुक र नागरिकको समृद्धिको संयन्त्र बनाउनेछ। निम्न बमोजिमका एजेन्डामा रहेर नेपालका लागि नेपालीले कार्य गर्ने प्रतिबद्धता गर्दछ। पञ्चायतकालदेखि आजसम्म सत्तामा बसेका राजनीतिज्ञ, न्यायाधीश र उच्च तहका कर्मचारीहरूको सम्पत्तिको छानबिन गरी दोषीलाई कानुन बमोजिम कडा सजाय गरी घुस खाएर, भ्रष्टाचार गरेर वा राज्य संयन्त्रको दुरुपयोग गरेर कमाएको सम्पत्ति जफत गरी गरिबी निवारण, युवाहरूको रोजगारी एवं शिक्षा र स्वास्थ्यमा लगाउन एक शक्तिशाली र निष्पक्ष नागरिक आयोग स्थापना गर्ने। प्रधानमन्त्री, प्रधान न्यायाधीश र सभामुख जस्ता राज्यका तीन प्रमुख अङ्गका प्रमुखहरूलाई कानुनको शासनप्रति उत्तरदायी बनाउन नागरिकको स्वतन्त्र आयोगको व्यवस्था गरी उत्तरदायी बनाउने। यस किसिमको अधिकार राष्ट्रिय सभालाई प्रदान गरी राष्ट्रिय सभालाई अधिकार सम्पन्न बनाइनेछ। निर्वाचन प्रणालीमा निम्न बमोजिम सुधार गरी लोकतान्त्रिक नागरिक तन्त्रलाई मजबुत बनाइनेछ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था कायम गर्ने, सांसद मन्त्री बन्न नपाउने व्यवस्था कायम गर्ने, विदेशमा बस्ने नेपाली नागरिक समेतले मतदान गर्न पाउने व्यवस्था कायम गर्ने, निर्वाचन प्रचार प्रसारमा आमूल परिवर्तन गरी पैसा, गुन्डा, छलकपट र मतदाता किनेर निर्वाचन जित्ने प्रणालीको अन्त्य गर्ने, सानो छरितो र मितव्ययी अर्थात् प्रधानमन्त्री सहित 11 जनाको मन्त्रीमण्डल बनाउने, सांसद सङ्ख्या 115 सम्म मात्रै कायम गर्ने, स्थानीय तहको निर्वाचन दलीय आधारमा नभएर व्यक्तित्वका आधारमा गर्ने, मुलुकमा आम निर्वाचन घोषणा भएको अवस्थामा गृह प्रशासन लगायतका निर्वाचनमा असर पार्न सक्ने एवं सरोकार राख्ने सबै मन्त्रालय र निकायले निर्वाचन आयोगको निर्देशन पालना गरी कार्य गर्ने व्यवस्था कायम गर्ने। श्री सर्वोच्च अदालत समेतले निर्णय गरिसकेको अवस्थामा निर्वाचनमा मत दिन्न भन्ने व्यवस्था राखिनुपर्ने। नेपाललाई ओमकार परिवार, बौद्ध, वैदिक, किराँत, सिख, जैन सहितको नेपालमा बसोबास गर्ने सबै धार्मिक समुदायहरूको सह अस्तित्व रहने गरी सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य बनाउने, धार्मिक, सांस्कृतिक र वातावरणीय पर्यटनको विकास गरी रोजगारी सिर्जना गर्ने, संघीयताको विकल्प खोजी तीन तहको सङ्घीय संरचना हटाउने साथै मुलुकलाई स्थानीय र केन्द्रीय गरी दुई तहको सरकार संरचनामा लैजाने र स्थानीय सरकारलाई थप शक्तिशाली बनाउने। राष्ट्रिय एकताको प्रतीकको रूपमा संवैधानिक एवं नागरिक सर्वोच्चता र लोकतन्त्र सहितको आधुनिक राज संस्थाको स्थापना गर्ने, शिक्षा र स्वास्थ्यलाई निशुल्क, गुणस्तरीय र सर्वसुलभ बनाई मानव श्रम र साधनको विकास मार्फत मुलुकलाई समृद्ध बनाउने, आध्यात्मिक, नैतिक र आधुनिक शिक्षा प्रणाली मार्फत नैतिकवान, चरित्रवान र देशभक्त नागरिकहरू उत्पादन गर्ने, सस्तो बजार ब्याज दरमा सहज रूपमा युवाहरूलाई ऋण उपलब्ध गराई तालिम दिई समुदाय स्तरमा कम्पनी समेत खोल्न मद्दत गरी लगानी र रोजगारीको वातावरण सिर्जना गर्ने, राज्य र राज्यका निकायमा रहेको दलीयकरण र सबै किसिमका भेदभाव अन्त्य गर्न क्षमता, दक्षता, निष्पक्षता र योग्यताका आधारमा पुनर्नियुक्ति गर्ने, सुरक्षा निकायमा संलग्न राष्ट्रसेवकहरू 24 घण्टा जोखिमपूर्ण काममा खटिनुपर्ने अवस्थामा हालको सेवा सुविधा र सम्मानमा कमी भएकोले उक्त समस्यामाथि न्यायपूर्ण व्यवस्थापन गर्ने, सरकारले सबै मजदुरलाई एउटै सेवा सुविधा दिँदा जोखिमपूर्ण र कठोर काम गर्ने मजदुरलाई न्यायपूर्ण नभएकोले जोखिमका आधारमा सेवा सुविधा उपलब्ध गराउने, सुकुम्बासी समस्याको वैज्ञानिक र न्यायपूर्ण रूपले समाधान गर्ने, नागरिकताको विषयलाई सरलतापूर्वक प्राथमिकतामा राखी हल गर्ने, सबै किसिमका भेदभाव, शोषण र गरिबीको अन्त्य गर्ने, नेपालका लागि नेपालीले न्यायपालिकामा आमूल सुधार गरी न्याय मार्ने सम्पूर्ण कार्य बन्द गरी न्यायको प्रत्याभूति गर्नेछ। नेपालका लागि नेपालीले समाजमा भएका सबै खाले विभेद, अन्याय, अत्याचार र शोषणको अन्त्य गरी सामाजिक न्याय सुनिश्चित गर्नेछ। युवाहरूलाई मुलुकमा नै लगानी र रोजगारीको अवस्था सिर्जना गर्ने, गरिबीको अन्त्य गर्ने, नेपाललाई न्यून आय भएको राज्यबाट 10 वर्षभित्र कम्तीमा मध्यम आय भएको मुलुकमा रूपान्तरण गरी विश्व स्तरमा नेपालको छवि उच्च कायम गर्ने। निम्न कार्य गर्नु हाम्रो जिम्मेवारी हो। भ्रष्टाचारको अन्त्य, राष्ट्रियताको जगेर्ना, राजनैतिक शुद्धिकरण, न्यायपालिकाको सुधार र सामाजिक न्यायको सुनिश्चितता। निम्न उद्देश्य प्राप्त गर्नु हाम्रो दायित्व हो। सुशासन कायम गर्ने, नागरिकहरूको गुणस्तरीय जीवन कायम गर्ने र अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि उच्च कायम गर्ने। उक्त कार्य गर्नु र उक्त उद्देश्य प्राप्त गर्नु भनेकै विकास र समृद्धि हो। तसर्थ निम्न सैद्धान्तिक र राजनैतिक धरातलबाट हामी उक्त समस्या समाधान गरी उल्लेखित उद्देश्य प्राप्त गर्नेछौँ। पृथ्वीपथ, नेपालवाद, नागरिकतन्त्र, कानुनको शासन, संवैधानिक सर्वोच्चता, मौलिक मानव अधिकार, सामाजिक सुरक्षा र नागरिकमुखी बजार। छरपष्ट भएर आलोचना मात्रै गरेर र फेसबुकमा लेखेर वा कोठामा विश्लेषण गरेर मात्रै मुलुकको विकास पाउन सक्दैन। तसर्थ साना तिना आग्रह पूर्वाग्रह छोडेर निषेधको राजनीतिभन्दा माथि उठी मुलुकलाई माया गर्ने, नागरिकतन्त्रप्रति विश्वास भएका र भ्रष्टाचार एवं बेतिथीलाई अन्त्य गर्न चाहने देश विदेशमा बस्ने सम्पूर्ण नेपाली नागरिकहरू र राजनैतिक दलहरू समेतलाई एकजुट हुन आह्वान गर्दछौँ। साथै देशव्यापी रूपमा सङ्गठन विस्तारको कार्यलाई तीव्र बनाउन हामी प्रतिबद्ध भएको हुँदा हाम्रा कार्यक्रम एवं नीतिलाई आत्मसात गर्ने र हामीलाई सङ्गठित रूपमा जोडिन चाहने सबैमा आफ्नो आफ्नो स्वार्थमा सङ्गठन विस्तार र गर्न हामीसँग सम्पर्क गर्न समेत हार्दिक रूपमा अनुरोध गर्दछौँ। जय पृथ्वीपथ, जय नेपाल। अब हामीले जुन उद्देश्य लिएकामा एउटा जुन हामीले गरेको अनुरोधलाई अहिले आएर पूर्णता भएको छ। नेपालमा भएका राष्ट्रवादी शक्तिहरू आफ्नो चाहिँ दलीय स्वार्थहरूभन्दा माथि उठेर राष्ट्रिय झन्डामा एकताबद्ध भइसकेको अवस्था छ। अब जेठको जुन 15 गतेबाट जेठ 15 गतेको समयबाट निरन्तर अब राष्ट्र बचाउने जुन मोर्चामा उभिने हाम्रो जुन प्रतिबद्धता र अठोट भइसकेको छ र त्यसैका लागि आज हामीहरूले यो जुन सम्पूर्णलाई हामी एक भएका छौँ, हामी सुस्फूर्त छौँ र देश बचाउनका लागि हामी आफै खम्बा भएर उभिन तयारी छौँ, आफ्नो खुट्टामा आफै उभिरहेका छौँ भन्ने जुन जनचेतना र जुन एउटा सङ्केतका रूपमा आज हामीहरूले यो खालको वातावरणमा हजुरहरू समक्ष प्रस्तुत भएर आएका छौँ। अब हामीहरू एक हुने बेला भयो, एक भइसकेका छौँ। अब हामी गाउँ गाउँ, टोल टोल, प्रत्येक जिल्ला जिल्लामा हामी एकजुट भएर एउटै मोर्चामा बसेर अब देशमा निकास दिन आवश्यक भएको हुँदा सम्पूर्ण नेपालीहरूलाई हार्दिक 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 अनुरोधका साथ अब तम तयार हौँ। हामीले 10 दिन, 15 दिन, 20 दिन हामीले राष्ट्रको लागि योगदान गर्दाखेरि इतिहास बदलिन्छ भने, हाम्रा भावी सन्ततिहरूले मुक्ति प्राप्त गर्दछन् भने, जुन सहजता प्राप्त गर्दछन् भने हामीहरू किन नगर्ने? हामीले नगरे कसले?